साउनको 29 गते ल्याएको रहेछ 78-79 को होइन फेरि।
साउनको 77-78को, तपाईँको 77-78को साउनको 2 गते, 78-79को साउनको 29 गते, 28-29 गते शुक्रबार थियो।
साउनको 29 गते रहेछ।
त्यो दिन शुक्रबार थियो, हेर्नुहोस्, हामीलाई थाहा छ यो कुरो।
ए होला होला, म यहाँ हेर्दैछु सर, सबै हेरौँ नि त।
अब अनि त्यसपछि अर्को
एउटा चाहिँ एउटा साउनको 6 गते नै ल्याएको रहेछ ल, 79-80 को साउनको 6 गते नै ल्याएर रहेछ।
अब आउने साउनको पहिलो हप्ता ल्याउने भने होइन, अनि साउनको पहिलो हप्ता ल्याउने भने किन चाहियो अगाडि यो कुराहरू?
भनेपछि खासै ठेगान रहन्छ क्या यो। हजुर।
सके पहिलो हप्ता, नसके दोस्रो हप्ता ल्याइहाल्छ नि।
त्यही दोस्रो हप्ताभित्र आउँछ।
होइन होइन, पछि ढिलै आउँछ कि पहिला के गर्ने गरिरहेको छ, कहिले कहिले ल्याउने गरिरहेको छ भनेर चाहिने कुरा त यहाँ के चाहिने मात्रै कुरा गरिरहेको छ होला आरबी सर, यस्तै यस्तै गफै गर्ने हो नि होइन।
होइन, अहिले होइन होइन, त्यही यस्तो नि, अहिले त्यही भने साउनको पहिलो हप्ता नभए दोस्रो हप्ता आउने भने चाहिँ अब त्यो इतिहास खोतलेर त्यही अनुसार मिल्छ भन्ने के ग्यारेन्टी छ र क्या?
होइन होइन, उनीहरूले चाहेमा अगाडि नै ल्याउन सक्ने रहेछन्, बाँधी नै रहन्छ भन्न खोजेको हो।
पहिला असारको 25 गते हो अझ आउन, साउन 1 गतेबाट त लागू हुनुपर्छ नियमका कुरा गर्ने भनेदेखि त।
चाहेमा ल्याउन।
साउन 1 गतेबाट चाहिँ नयाँ आर्थिक वर्ष लाग्ने भएपछि नियमको कुरा गरेर चाहिँ गर्ने हो भने त 1 गतेबाट लाग्नु पर्यो नि।
हो।
होइन, अब त्यो कर ट्याक्सका कुराहरू त्यसले गर्ने होइन, कर ट्याक्सका कुराहरू अस्ति लागू भइसकेका छन्, त्यसकारण उसले अब
ढिकुरो किन गर्दाखेरि ढिकुरो फुटेपछि त जुठो बार्नु पर्दैन, अनि साउन 1 गते लागु नगरेपछि त जुठो बार्नु पर्दैन।
पर्दैन।
सिद्धियो वर्ष।
कर ट्याक्सका कुराहरू अस्ति लागू भइसके, साउन पुग्नै परेन।
अनि तपाईँ नीति नियममा अनि के आउँछ भनेर के आधारमा चाहिँ लगानी गर्ने त त्यसो भने?
तपाईँको लगानीको आधार, तपाईँले
स्मार्ट मनी भन्ने स्मार्ट मनी भन्ने हुन्छ अरे नि त, स्मार्ट मनी भनेको के हो?
लगानीको आधार हामीले विचार गर्ने कुरा हो। अब तपाईँको त्यसो भए त
हामीले सेयर बजारको मात्रै कुरा गरे होइन क्या, अरू अरू क्षेत्रको नि त कुरो हुन्छ नि त हौ। साउन 1 गतेबाट गर्ने बिहा कसरी गर्ने?
होइन, सुन्नु न, त्यही त नि, मैले तपाईँ सेयर बजारमा मात्रै हुनुहुन्छ भन्ने के ग्यारेन्टी छ र? तपाईँ हामी अरू क्षेत्रमा पनि त हुनसक्छ नि।
त्यही त कुरो गरे त नि, त्यही त भने त नि, त्यही भएर त अनि साउन 1 गतेबाट चाहिएन त।
होइन, सुन्नु न, अब मुख्य कुरा कर र ट्याक्सको लागि हो। कर ट्याक्सको लागि त साउन 1 गते पर्खेन नि उसले त बजेट भाषणमा भोलिपल्टबाट ठोकिसक्यो त। साउन 1 गते पर्खेर हो,
होइन सर, त्यो साउन 1 गतेबाट नै लागु हुन्छ।
पर्खेन।
त्यो भाषण भयो भने त्यो ट्याक्सहरू।
होइन, यो अब तपाईँको वित्त नीतिको कुरो भइरहेको छैन, यो मौद्रिक नीतिको कुरो गरे हो नि त आरबी सर।
मौद्रिक नीतिले कर ट्याक्स सम्बन्धी कुरा नगर्ने भए हुनाले गर्दाखेरि अब उनीहरूले चाहिँ अब ल्याउनु त असार मसान्तभित्र ल्याउन
मौद्रिक नीतिको कुरो मलाई चाहिँ कस्तो रहेछ भन्न खोजेको।
त्यसो भने त ल्याउने अर्को सालको चैत मसान्तमा ल्याए नि हुने रहेछ।
सकेका भए हुन्थ्यो। चैत मसान्तमा त होइन, वैशाखमा त ल्याउला नि त फेरि समीक्षा। अनि अब सके त असार मसान्तभित्र सके भए हुन्थ्यो। अब उसले ल्याएन, आर्थिक वर्ष सिद्धियोस् भन्ने धारणा होला क्या उनीहरूको पनि। आर्थिक वर्ष सिद्धिएर त्यसको एउटा खेसरा भनौँ न, त्यसको मोटामोटी एउटा चाहिँ खेसरा चाहिँ हात लागिसकेपछि त्यो अनुसार बनाउने भन्ने कुरा होला नि त। त्यो हिसाबले साउनको पहिलो दोस्रो हप्ता रोज्या होला नि।
रोजे होइन सर, पहिले बजेट पनि साउनमै हुन्थ्यो, बजेटलाई अगाडि सारे हो, त्यो चाहिँ सारेन।
अब पहिले पहिला कुरा यिनीहरूले पनि त साउन 2 गते ल्याएको थियो नि त।
त्यही त, बजेटै पहिले साउनमै हुन्थ्यो त।
होइन, त्यो आवश्यक परे भए सार्थे, आवश्यक नपरेको र त्यही समय उपयुक्त हुने भएको कारणले नसारे होलान्। त्यसरी बुझाउन हामीले।
यसपालि चामल कति देला त मौद्रिक नीतिले? मलाई अलिकति चामल चाहिएको थियो।
यो गणतन्त्रले सारेको हो क्या त्यो साउना हुने बजेटलाई जेठको 15मा।
त्यो चाहिँ अब यो यही चाहिँ हो नि, कार्यक्रमहरू लागू गर्न ढिला भयो, चाहिँ बजेट ढिला हुँदाखेरि त्यो कार्यान्वयन गर्न चाडबाडले गर्दाखेरि पछि पुग्यो भनेर अगाडि नै बजेट सारिसकेपछि कार्यान्वयन चाहिँ साउनबाट लगभग साउनको पहिलो हप्ताबाटै भइहालोस्, पहिलो दोस्रो हप्ता साउन लास्टतिरबाट भइहालोस् भन्ने हिसाबले बजेटलाई अलिकति अगाडि सारे हो।
5 किलोको दरले चामल दिन्छ, त्यो मौद्रिक नीतिका दिन 5 किलोको दरले चामल दिन्छ अरे है साथीहरू, जानु पर्ला।
कार्यान्वयन चाहिँ ढिला भयो। 5 किलो होइन, तपाईँको घरमा भए 2-4 बोरा चामल छ भने त्यो पनि फुत्किन सक्छ, विचार गर्नुहोस्।
अनि भुइँचालो गएको साल चाहिँ साउनको 7 गते भएको थियो, त्यो पनि थाहा छ मलाई, सम्झना छ।
भनेपछि बोरा लुकाउने कन्डिसन पो आयो त हो।
त्यत्रो भुइँचालो जाँदा साथी होइन, त्यत्रो भुइँचालो जाँदा साथी ल्याएर चाहिँ भुइँचालो नजाँदाखेरि त केटाले चाँडै ल्याउला नि।
आर्मी दाइ।
कोरोना गएको बेला चाहिँ 2 वर्ष 2 गते ल्याएको थियो।
अब साउन चाहिँ जसरी नै लगाउने भइहाल्यो, अस्ति भनेको छ क्या त साउनको पहिलो हप्ता भनेर उनीहरूले भनेपछि दोस्रो हप्तासम्म पुग्न सक्ने भयो क्या। फेरि के पुगे छैन भन्ला नि, के पुगे छैन भन्ला नि। अब चाँडै ल्याइदिए राम्रो हो। चाँडै ल्याइदियो भने सबै मान्छेले त्यही अनुसारको आफ्नो हिसाब किताब मिलाएर काम गर्न पाउँछन् नि।
अरे सर,
गएको पोहोरको वर्ष त युट्युबमा सार्वजनिक गरे हो क्या रे।
चाँडै लिए पनि त्यो काम नलाग्ने लिएपछि त घाटा पो हुन्छ सर।
अब यसै घाटा लाग्छ उसै घाटा लाग्छ भने किन ढिला गर्ने त हो घाटा लाग्नेलाई?
कोही बोलेन, बोल्न मिल्छ?
ए मजाले मिल्छ बोल्न।
बोलौँ बोलौँ।
ल, अब यहाँको अब डे र त्यो ज्ञानको कुरा सुनाउनेमा चाहिँ हाम्रो पिबी सर, हाम्रो दुईटा सरहरू हुनुहुन्छ जुन अझै राजन सर त बोल्नु भएन, त्यहाँ बाहेक पनि हाम्रो दुईजना पत्रकार सरहरू पनि हुनुहुन्छ होइन, आनन्दले उहाँलाई दिइराख्नु भयो। त्यसमाथि अझै एउटा सन्दीप डेमा सबैभन्दा चल्ने भनेको सन्दीप ब्रो है, मैले चाहिँ ब्रो नै भन्छु, दाई हुनुहुन्छ कि भाइ हुनुहुन्छ, अलमोस्ट एउटै, उहाँ पनि आइटीको म पनि आइटीको भएर होइन। तर हामीले चाहिँ अब त्यो मार्केट कहाँ जान्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, थाहा पनि पाउँदैनौँ। अब त्यो त्यस्तै छ, मार्केटै त्यही छ नि त। तर घट्छ बढ्छ भन्ने एनालाइसिस गर्नेमा चाहिँ हामीले पत्याउने र गुड नलेज दिने मान्छे भनेको कमल दाई नै हो क्या। कमल दाईले आज कहिले राम्रो पनि दिनुहुन्छ, कहिले नराम्रो दिनुहुन्छ। अब त्यो चाहिँ यसो बुझ्न पाए हुन्थ्यो कमल दाईबाट भनेर हो क्या।
के चाहिँ के विषयमा?
मार्केट कसरी जाला एनालाइसिस, तपाईँले भनेको राइट हुनुपर्छ रङ हुनुपर्छ भन्ने सिनेरियो होइन क्या। आफ्नो एनालाइसिस हामीले यहाँ आएर दिने त एनालाइसिस हो, त्यो गरेको चिज राइटै हुनुपर्छ भन्ने चिज त मान्नै भएन क्या। हामी त्यसरी जाने भने त अग्रवालको पछि लाग्यो भयो, यता ढकालको पछि लाग्यो भयो, त्यता लाग्ने होइन क्या। हामीले एनालाइसिस मात्रै बुझ्न चाहिँ खोजे मात्रै। अब यसमा तपाईँलाई सपोर्ट गर्नलाई त अर्को दाइ नै हुनुहुन्छ, दुईजना दाइ हुनुहुन्छ। ल सपोर्ट गरेर तपाईँले राम्रो छ छैन भन्ने आफ्नो तरिकाले त्यसलाई त्यो भनेको राइटै हुनुपर्छ भन्ने त म मान्दिनँ क्या। तपाईँहरूले बोलेकै कुरामा कति राइट छन्, तपाईँहरूकोबाट धेरै नलेज धेरै मान्छेले चाहिँ गेन गरेछन्, फेरि राइटै हुन्छ रङ
छैन छैन, म त हेर्नुहोस् नयाँ बिल्कुल।
होइन दाइ, तपाईँ नयाँ होइन, तपाईँलाई एनालाइसिस आउँछ, यो मार्केट यस्तो रहेछ, बौला खालको छ मार्केट, अब कहिले राइट हुन्छ, तपाईँले बोलेको कुरा रङ पनि हुनसक्छ राइट पनि हुनसक्छ, त्यो तपाईँले ह्यान्डल गर्न सक्नुहुन्न, त्यो दुनियाँ संसारलाई थाहा। हामी भनेको तपाईँहरूले भनेको कस्तो होला त नि भनेर सोच्ने मात्रै हो क्या। तपाईँको आफ्नो तरिकाले गर्नुहोस्, आफ्नो तरिकाले एनालाइसिस। यहाँ पिबी सरले नि गर्नुहुन्छ, अर्को एकजना सर हुनुहुन्छ बुढो मान्छे, 73 वर्ष भन्नुभएको थियो उहाँले होइन, उहाँले नै गर्नुहुन्छ। तर हामीले यहाँबाट नलेज मात्रै सिक्ने हो क्या, यसको आधारमा चाहिँ किनबेच चाहिँ गर्ने होइन, त्यति हो कुरा। हामीलाई त ठिक लाग्यो। तपाईँले कहिले किन्दा डेन्जर कमाइन्छ, कहिले किन्दा घटाइन्छ, तर त्यो एनालाइसिस अनुसार चाहिँ गरेर दोष चाहिँ लाउन पाइँदैन भन्ने कुरा मात्रै गरेको मैले। ल हजुरले चाहिँ आनन्दले कमल सरको चाहिँ सही लाग्छ मलाई।
त्यस्तो मेरो एनालाइसिस अहिलेसम्म तैँले भनेको कुरो मिलो भन्ने मान्छे कोही पनि छैन हेर्नुहोस्, तैँले भनेको कुरो मिलेन भन्ने मात्रै मान्छेहरू धेरै छन्। त्यसो भए हुनाले डर लाग्छ हेर्नुहोस्, आजभोलि बोल्न पनि डर लाग्छ, भन्न पनि डर लाग्छ। बढ्यो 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 भन्दाखेरि घट्या हुन्छ, घट्यो घट्यो घट्यो
होइन, तपाईँलाई म भनिदिन्छु, त्यो बढ्यो भनेर चाहिँ कसै प्रशंसा कसैले गर्दैन के, गाली मात्रै गर्छ। त्यो त हाम्रो समाज, यो क्लब हाउस भनेको गाली गर्ने ठाउँ हो। त्यसमा तपाईँले गाली खाएँ मैले गाली खाएँ भनेर उस गर्नु, तपाईँको फलोवर कति छन् भन्ने कुरो मलाई थाहा क्या।
यो फाइनेन्स मिनिस्ट्रीले नि, यो हाम्रो अर्थ मन्त्रालयले चाहिँ यो कर सुधार सुझाव आयोगको चाहिँ प्रतिवेदन 2080लाई भनेर आफ्नो वेबसाइटमा अपलोड गरेको छ। त्यहाँ गएर हेरेर चाहिँ जो कुरो केही कुराहरू निक्लिया छ, त्यहाँ गएर हेरेर चाहिँ आफूलाई चाहिँ आफूले केही यसो अध्ययन गरियो भने केही कुराहरू त्यहाँबाट नि बुझ्न सकिन्छ। यसो हेर्दा।
यसको कुरामा कमल दाईले अनि हाम्रो रमिता दाईले चाहिँ मजाले भनिदिनु भयो भने चाहिँ बहुत मजा आउँछ।
त्यही टाँसियो भनेर त्यही टाँसिया रहेछ र पो अनलाइन खबरले फक्लकै पारेर न्युज हालेछ। अनि सुझाव आएको कुरा लिएर गएर यो सुझाव भनेर आएर हिजो अस्तिको बजार घटाइमा एउटा भूमिका त्यो अनलाइन खबरको न्युजले भन्ने कुरा आयो। हुन त हो होला कि त्यसमा चाहिँ मान्छेले विवाद गरे। अब फेरि त्यही 40%कोले 39% स्ल्याबको कुराले टोक्यो मान्छेलाई। हेर्नुहोस्, पैसा कमा खान् दाम्नेहरूले, कर तिर्न भनेपछि मर्न लाग्ने गरे खान्, त्यो पनि एउटा कुरा होला। अन्तिम कर भनेर भएन र फेरि बजेटमा ती कुराहरू बारे मौन नभएर पोहोर साल त्यत्रो आन्दोलन गरेर क्लियर भइसकेको विषयलाई अब अहिले त्यो कुरालाई चलाइएको छैन भने त सिधै बुझ्ने हो कि केही हुँदैन भन्ने। तर लगानीकर्ताले फेरि किन बढी बुझ्या हुन्, किन बढी चाहियो, आवश्यकताभन्दा बढी फिनिस हुन्छ मान्छे।
त्यहाँ चाहिँ त्यस्तो छैन अरे त्यहाँ चाहिँ
मार्केट घटाउनु पर्ने सर, मार्केट घटाउने अनि किन्ने खेल हो त यो।
होइन, त्यहाँ 40 लाख ए 40-50 लाखभन्दा माथिलाई 39% भनेर भनेको छैन। हिजो त्यो अनलाइनमा आएकोमा नि त्यो कुरा छैन, त्यो कुरा चाहिँ
होइन, त्यो
छैन छैन,
छैन।
के शब्द छ क्या त्यहाँ?
त्यसले छैन। त्यो 7% र 10% भन्ने कुरा छ, त्यो 40को छैन।
होइन, त्यहाँ के शब्द राखेको छ, के जाति मानेर के जाति गर्ने भनेर चाहिँ नि घर गरेर
स्ल्याब भने नि
त्यसमा चाहिँ एउटा कुरो चाहिँ वार्षिक कारोबारमा 2% कर भन्ने कुरो चाहिँ छ। त्यो कहाँ आयो त्यो फेरि आज त्यहाँ बजारको चिरफारमा बसन्त पाण्डेजीले भन्दाखेरि त्यो कुरा चाहिँ भनेका छैनन्। मैले नि त्यो चाहिँ अर्थ मन्त्रालयमा गएर हेरेको चाहिँ छैन पुरा। बसन्तजीको कुरामा त्यो छैन।
2% भन्ने छ, थप कर लाउने रे त्यसमा, थप कर 39 प्लस 2 41, 41 अनि यता 7% तिरेर 48% तिरेर मात्रै तपाईँले चाहिँ स्ल्याब पाउनुहुन्छ।
त्यो 2% वार्षिक होइन होइन, त्यो होइन, होइन होइन, त्यो होइन। ए परिवर्तनजी, कहाँ तपाईँले के कुरा गरे फेरि?
होइन, फेरि यस्तो के यस्तो भने मैले भनेको के भने जस्तो बजार होइन, जस्तो अब जस्तो कोरोनाको बेला बत्ती सबै मान्छेले कमाए यताउता भन्ने कुरा होला, तर त्यो कुरो के हो भने बजार अहिले त एकदमै प्यानिक अवस्थामा छ भन्ने कुरो अर्थ मन्त्रालयलाई पनि थाहा छ सबैलाई।
ए पढ्नु न त्यहाँ, पढ्नु के तपाईँले पढे अक्षर पनि।
अब लगानीकर्ताहरू त्यहीँभित्र पनि छन् कि मान्छेहरू छन् ऊ छन्। बजार चाहिँ हाम्रो खासै गतिलो भएको छैन, साउथ एसियामा हेऱ्यो भने कमजोर छ होइन, यसको इन्डेक्स पनि खासै त्यस्तो छैन भनेपछि अब बजारको भाउ अथवा इन्डेक्स रजिस्टर्ड कम्पनीहरूको मूल्य वास्तविक भ्यालु हेर्दाखेरि पनि ठिकठाकै, ठिकठाक भनेको अब मेनिपुलेसन खासै छैन। दुई चारवटा कम्पनीहरू अब लो क्यापका यताउता भने त्यसमा औडा गरेर हिँड्ने कुरो नि हुन्न, समग्रमा हेर्दाखेरि होलिस्टिक एप्रोचबाट हेऱ्यो भने त्यस्तो कुरामा अहिले भर्खर बजारलाई शिथिल हुने गरी अथवा बजारलाई बढाउनु हुँदैन, यसलाई सर्प्रेस गरेर यही अङ्कतिर झुलाउनुपर्छ राख्नुपर्छ भनेर त्यस्तो खालको पोलिसी त अहिले त इमेजिन गर्न सकिन्न कि बेकारमा यो किन यो लफडा ल्याउन गर्न खोजेको हो। अहिले अर्थमन्त्री लगभग हुन त अब स्वार्थवादी यताउता भनेर यो धितोपत्र बोर्डको उसमा अर्थमन्त्री चाहिँ नि बडो विवादमा आए अहिले आएर होइन। त हुन त फेरि अब उता बालको दबाब पनि थेगिन नसक्नु छ भन्ने कुरो आयो। 100 दिन नहुँदै गठबन्धनमा असन्तुष्टि भन्ने न्युजहरू पनि व्यापक छरपष्ट भए। प्रचण्डले त्यसलाई चाहिँ नि अलिअलि त्यस्तो भन्दै मात्रै हो, ओलीले साँच्चै त होइन भने जस्तो नि गरे। तर अहिले भर्खर त्यो सबै बिथल बाथल पारेर यही शिथिल अवस्थालाई पनि फेरि अझै प्यानिक बनाउने भन्ने उद्देश्य छ जस्तो मलाई लाग्दैन। जग्गाकै कुरा गर्ने भने पनि ठाउँ ठाउँको जग्गाहरू चितवनको, बुटोलको, अन्त अन्तको जग्गाहरू हेऱ्यो भने अहिले चाहिँ नि 5 वर्ष अगाडि किनेको भाउभन्दा अहिले सस्तो छ। त्यो भनेको त ब्याज इन्भेस्टमेन्ट भएर ब्याज स्याज लगानी गरेर ब्याज त उठ्नु परै जाओस्, त्यो मूल्यमा बेच्न पनि सकिँदैन, अझ घटेर बेच्नुपर्छ भनेपछि त मान्छेहरू त्यहाँ पनि छटपट्टिमा छन्। सेयर बजारको कुरा उस्तै छ।
हो हो
अब यस्तो बेला चलायमान गर्ने भन्ने कुरा पो होला त। अनि यस्तो बेला अझै दबाउने भन्ने सम्धि भन्नुहोस्
हो
दबाउने हो,
सबैको।
हो हो
दबाउने हो, सबलाई चाहिँ उत्तर ढाङ लगाएर गरिब बनाएर मगन्ते बनाएपछि पो भोट आउँछ त ड्याक ड्याक।
हो हो।
आश गरेर सरकारको आश गरेर बस्छन्, दबाउनु पर्छ।
दबाउने कुरा हुँदैन। कस्तो भने अब यो त्यहाँ भएको कुराहरू बिस्तारै लागू गर्दै जाने भन्ने कुरा नि अब अर्को बजेटबाट हो। यो बजेटमा केही पनि कुरा नपरेपछि फेरि बिचमा चेन्ज गर्ने भन्ने कुरा हुँदैन। अर्को कुरा अर्को बजेटबाट उसले लगायो भने यही 7.5% र 10% गर्न सक्छ। अब यस्ता प्रतिवेदनहरू कति आएको थिए, अहिलेसम्म लागू भएको छैन। यो करको विषय भएको हुनाले अलिकति सरकारले कर उठोस् भन्ने कुराहरूले विचार गर्न सक्छ। तर यसमा के भनेको छ भने संस्थागतलाई त्यो 30बाट घटाएर तल ल्याउने, अनि यो अहिले पनि 39%सम्मको करलाई पनि 25मा 20% थपेर 30%भन्दा नगर्ने भनेको छ। फेरि एकतिर बढाउँदाखेरि एकतिर घट्ने कुराहरू छ यो प्रतिवेदनमा।
अनि करको कुरा बढी उठाउने भनेको त त्यो सुनको अन्डा पार्ने कुखुरालाई अब यसले एकैचोटि काट्यो भने कति अन्डा दिन्छ भनेर भित्र कति अन्डा होला भनेर एकैचोटि काटे जस्तो यही लगानीकर्ता निचेर हुन्छ कि अलिकति बढेर कारोबार भयो त स्वतः फेरि जनताले त्यहाँ अब ती जेठ महिना अलिकति कारोबार बढ्दाखेरि त मान्छेले पैसा तिरेको रिपोर्ट आयो।
है, अब उसले बढ्ने मात्रै कुरा आइहाल्छ नि,
होइन, अर्को कुरो के सम्झे, यो हाम्रो प्रकाश दाई के पारा हो?
यसै आइहाल्छ।
बिहानै पनि दिउँसै पनि बेलुकै पनि 24 घन्टा यत्तिकै हो, के हो कुरो? के गर्नुपर्ने हो, के भन्नुपर्ने हो, के गर्नु?
के एकदमै 5%मै हो र? कहिले हो साउन आउने?
खोइ बिहानै दिउँसै जतिखेर, बिहानैदेखि जतिखेर।
कब आएगा साउन? कब आएगा साउन? अब 28 दिनसम्म कुर्नुहोस्। अब आज 2 गते भइगयो, अब 32 भनेपछि 30 दिन कुर्नुहोस्, त्यसपछि एक महिना बार्नुहुन्छ।
आज भेटन सर पनि यहाँ भएको भएर एउटा क्वेसन सोधौँ मैले।
ल सोध्नुहोस् सोध्नुहोस्, म एकछिन मात्रै बस्छु, धेरै समय छैन मलाई। ल सोधिहाल्नुहोस्।
ल होइन, अहिले चाहिँ अब हामी नर्मल लगानीकर्ताको अनुसार चाहिँ मैले 2100मा नि किने, 1900मा नि किने, 2200मा पनि एकचोटि किने। अब त्यो अपर्च्युनिटी चाहिँ कम पाएँ मैले। अब 2100मा चाहिँ बढी किने जस्तो भयो। अब यो मार्केट चाहिँ कहाँ जाला जस्तो लाग्छ। अब यसलाई चाहिँ मैले रोकेर राखेको, नबेच्यो भने चाहिँ भाउ बढ्दो रहेछ फेरि, मैले त्यो चाहिँ अनुभव गरेँ यो मार्केटमा। अब यो मार्केट कहाँ जाला जस्तो लाग्छ भेटरन सर?
तपाईँले मैलाई सोधे हो कि अरूलाई सोधे हो? ल भन्नुहोस्।
हाम्रो भेटरन, तपाईँलाई होइन भेटरनलाई सोधे हो, तपाईँलाई होइन भेटरनलाई सोधे हो।
र तपाईँको प्रश्न हो कि उत्तरै दिए हो? तपाईँले विश्लेषण गरे हो? को हो भेटान? ल दिनुहोस् उत्तर। तपाईँले प्रश्न सोधे कि उत्तर दिए भन्ने?
सम्धि सम्धि।
होइन, कमलजीलाई सोधे उहाँले, कमलजीलाई। ल कमलजी,
मेरो ध्यानै अन्तै अन्तै मोडियो हेर्नुहोस्, यहाँ चाहिँ मेरो अन्तैतिर मेरो असाध्यै महत्त्वपूर्ण
2100बाट बजार तल झार्ने कि माथि लाने? ल तपाईँले भोलि।
कति भयो? ए होइन, खै कता लाने कता लाने, म यहाँ चाहिँ नि अन्तैतिर छु।
होइन, एकछिनको एकछिनमा तपाईँ कहाँ लागेर अहिलेसम्म कुरा गर्दै हुन्थ्यो।
हजुरलाई मैले क्वेसन फेरि सोधेँ कमललाई, मैले फेरि क्वेसन सोधेँ। ल
अहिले एकछिनमा कता लाग्यो सम्झी? एकछिनमा कस्तो मन परालेको कता लाग्यो त? चुप।
यहाँ झगडा हुन लाग्यो भएर क्वेसन सोधे दाइ। तपाईँ रेडी हुनुहुन्न भने म तपाईँलाई त्यस्तो उस गर्दिनँ। तपाईँले न कसैको पाप सोच्नुहुन्छ होइन। ल सोद्धा हुन्छ दाइ। मैले 1800मा नि किनेको, 2100मा नि किनेको, 2200मा नि एकचोटि अलिअलि किनेको। अब यो लगानीकर्ताहरूको लागि चाहिँ अब मार्केट कहाँ जान्छ, कतिखेर लगानी गर्दाखेरि ठिक हुन्छ? अब यो त 2000 धेरै भेटरनहरूले तपाईँले पनि भन्नुभयो 2000 तल जाँदैन। अब 2000 तल जानलाई त 2-4 पोइन्ट मात्रै बाँकी छ, यो त एक दिनमै हो, त्यो जानै खोजे छैन। अब यसलाई चाहिँ कसरी अनुवादन गर्नुहुन्छ तपाईँले भनिदिनुहोस्।
ल परिवर्तन सर आयो क्वेसन। ल
भेटरानलाई सोधे भनेर मैले प्रश्नमा ध्यानै दिइनँ। अब के उल्का भयो, के उत्तर दिने होला अब?
ए एउटालाई सोधेको अर्काले सुन्ने नसुन्ने हो।
तपाईँलाई त एनआरएममा सोधौँ नि त, भेटरनले दिनु पर्यो एन्सर। तपाईँलाई त एनआरएममा सोध्छु त।
त्यो भेटानको मुड आएन हेर्नुहोस्, भूत आएन। त्यो आउने पनि एउटा सिजन हुने रहेछ, पानी परेको त्यस कारणले गर्दा त्यो सिजन गयो आज।
दिन सकिनँ भन्नु नि त तपाईँले बरु एन्सर चाहिँ दिइदिनुहोस् न सबैलाई राम्रो तरिकाले। अब त्यो हामी तपाईँले भनेअनुसार चाहिँ किनबेच गर्दैनौँ त्यो।
अनि मलाई विश्वास छैन, तर बजार चाहिँ नि त्यस्तो घटेको छैन, ठिक छ। बजारको अहिले पनि कता कति कम्पनीको मूल्य घट्नै माने छैन, मानेकै छैन, भोल्युमै छैन, सेलको त्यस्तो नै छैन। त्यस कारणले गर्दाखेरि बजार ढुक्कसँग बढ्छ भन्ने कुरामा चाहिँ नि ढुक्क भए हुन्छ। अब अलिकति धैर्य त चाहियो होइन, थोरै धैर्य त चाहियो। कर्कलो बढे जस्तो सेयर बढ्दैन हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यसका लागि टाइम चाहिँ लाग्ला, तर पनि बजार सुन्दर छ।
त्यो होइन दाइ, त्यो सबको लगानी गर्ने मान्छेलाई सबलाई सुन्दर छ, त्यो हुन्छ पनि।
अब
किन भन्दाखेरि यो सिनेरी अहिले त्यो पड्किन लागेको ठाउँमा छ नि त। त्यो होइन कि तपाईँले चाहिँ एज अ मोटिभेटेड तरिकाले तपाईँले हजुरलाई मैले पर्सनल्ली नै भने उहाँले भनेको कुनै स्क्रिप्ट लिनुभएछ भने कसैले चाहिँ नकिन्नु होला, त्यसको जिम्मा आफै तरिकाले लिनु होला, उहाँले झुकेर लिनुभएछ भने। तर यो मार्केटको बारेमा मैले हजुरलाई भने नि, कसरी मार्केट जान्छ, उचालिन्छ, थेचारिन्छ भन्ने कुरा चाहिँ आज तपाईँले चाहिँ दिनु पर्यो।
म मौन बसेँ।
अनि प्रकाश दाइलाई जम्मैले रिमुभ हान्दा रहेछन् कि के हो जस्तो लाग्यो मलाई कमल सर।
प्रकाश दाइ यो हाउसमा आउन नमिल्ने भयो। अघि यतै बोलेर बोलेपछि अरूलाई बोल्नै नदिने, रिमुभ हानिदिँदा। अघि अर्को हाउसमा एकछिन बोल्न दिएको थिएँ, त्यसपछि रिमुभ हानिदियो।
उसले फेरि एकचोटि कृष्णजीको भूत चढाएको थियो, श्रीकृष्ण महिम राति 3 बजे कुरा गर्छु भन्थ्यो, अहिले फेरि पृथ्वीनारायण शाह महिम भनेर हिँड्न थाल्यो। अरे बुढा के भएको?
हिजो यो रुम बन्द गरेर चाहिँ उता रियालिटीमा पसेको थियो, मैले किर्तिपुर हाने भन्थे, मिरङसे गरेँ नि हिजो एकछिन चाहिँ।
अहिले जम्मैले रिमुभ हाने, धर्म सरले रुम खोलेछन् त्यहाँ
मान्छेलाई त हक्का नि खान् क्या।
सुस्स छिरेर त्यहाँ दिन थालिहाल्थे।
यहाँ यतै बोलिरहनु भएको थियो, म खाना खान लागेँ।
हाम्रा गाउँतिर एउटा मान्छे थियो।
यसमा चाहिँ मजाले एन्सर रमिता दाइले दिँदा नि हुन्छ, लक्ष्मी दाइले दिँदा नि हुन्छ, हाम्रो उस दाइले दिँदा नि हुन्छ क्या मजा।
सम्धि भन्नु न, सम्धि भन्नु।
उहाँको प्रश्न नै एकदमै जटिल किसिमको आउन थाल्यो के।
त्यो क्वेसनै होइन, ल्याङल्याङ हो क्या त्यो। अब रातिको ल्याङल्याङ छोडिदिउँ।
खासमा त्यो क्वेसनै होइन के, बोलाउन खोजेको हो तपाईँहरूलाई, बोलाउन हामी मान्छेलाई केही न केही कुरा आओस् भनेर बोलाउन खोजेको।
यो के भन्छ, उत्तरभन्दा क्वेसन, उत्तरभन्दा प्रश्न अलि लामो भयो के।
लामो भन्नाले नि प्रश्न के हो भन्ने नि नबुझिने भयो।
होइन, मैले रमिता सरलाई मैले नर्मल्ली भनेको
बोर्डरले 1800मा पनि किने रहेछ, 1900मा पनि, 2200मा भन्यो नि बेच्यान रहेछ है बोर्डरले। कहाँ गयो अघिको सोध्ने बोर्डर?
अनि यो भगवतीको काण्ड के हो? नयाँ रिड्डीहरू पावर हो त यो, के अरे राधी।
खोइ के हो अब भगवतीमा के राइट आउने हो त्यसको के हो के खोलो मैले त हेरेँ छैन।
खै हिजो पनि -10 थियो, भोलि पनि हुन्छ कि?
-10 भएर कति 1100 पुग्यो।
अनि पूर्वतिर त 2 दिन पानी नपर्दै त्यहाँदेखिको त्यो पुल बनाउनु राखेको सामान पनि गुटुमुटु पारेर लिएर हिँडेछ। त्यो भएका हाइड्रो साइड्रो हेवा सेवा जम्मै लिएर हिँड्छ कि अब यसपालि के हो?
हाइड्रोदेखि सावधान है, सावधान नेपाली।
पूर्वतिर त 3 दिन के अरे नयाँ पानी पर्न पाएन, पहिलो पहिलो झड्कामै जम्मै लिएर हिँड्यो त, पुल बनाउने सामान लिएर हिँडेर देखाइरहेको थियो।
अहिलेसम्म त लगिहालेको त छैन क्यारे, त्यस्तो सञ्चार सुनिएको छैन। जे होस् अब भर्खर त सुरु भएको छ। अब त्यो
हाइड्रोमा प्रफिट बुक गर्ने बेला आएकै हो त।
अब हाइड्रो भन्नाले हेर्नको हाइड्रो होला नि सर, एउटै सबैलाई एउटै घानमा हाल्न त कहाँ होला, हुन्छ होला र फेरि। अब कुथेली बुथेली हेर्नु त कहाँ पुगेको छ, 1500 कतिमा छ आज होइन?
त्यही त सर, त्यो 1 मेगावाटको पनि प्रोजेक्ट होइन, 1700 कहाँ 1500, 1700 समथिङ पुग्यो।
अनि अहिले त्यति छ, मैले त 1500 भनेको।
अँ हिजो सर 7-8% बढ्यो त हिजो पनि।
अनि अब त्यही त त्यो छ, त्यसको यता भगवतीको फेरि त्यस्तै छ।
अब सुन्नु सुन्नु, ऊ कुथेली पोखरी 1 मेगावाटको प्रोजेक्ट पनि होइन, भोलि उसले लगानीकर्तालाई के दिन्छ होइन, त्यसको रेट अब 1800 छ मार्केटमा, के भन्ने हो
होइन, अब त्यो त अब सेयर होल्डर पनि कम हुन्छ नि त, अब त्यो त्यही अनुसारले कम होला।
सर?
अब लागत त्यही त होइन, जति भयो सेयर होल्डर त्यही अनुसार कम हुन्छ, लागत कति छ मेन कुरो, अब कस्ट अफ प्रोडक्सन कति छ।
प्रफिट पनि कम हुन्छ नि, 1 मेगावाटमा कति नै प्रफिट होला र?
त्यसको तपाईँ जम्मा 1 लाख किता कति छ होइन आरबी सर?
अँ 1 लाख पनि छैन कि, 1 लाखभन्दा अलिक कमै छ कि।
1 लाखभन्दा कम कमै किता के अरे।
अनि
अब लागत त 1 मेगावाट बन्दा नि तपाईँको 25-27 करोडको आ होला।
अब
त्यसको कति छ लागत?
उड्न लागेको प्लेन बुद्ध एयर उड्न लाग्यो बेला स्यालले बाटो काट्यो अरे।
लागत मैले हेरेको छैन, म हेर्छु।
अब नेप्से पनि उड्न लाग्यो बेला स्यालले बाटो काट्यो, अब दुईतिर स्यालले बाटो काट्यो।
अँ।
ल हेर्नुहोस् कस्तो।
राति उडा होला नि त कमल सर। सेल दौडिने बेलामा प्लेन उडायो क्या।
त्यही त नि, अब स्याल दौडिने बेला त्यहाँ बुद्ध एयर गर्ने बेला यो त स्याल दौडो अलिकति एकछिन बुद्ध एयर रोक्यो, यहाँ पनि राति राति स्याल दौडिन्छ नेप्सेमा पनि, त्यही भएर रोकिया हो कि अब दौडिन छोडेपछि बढ्छ किन?
अनि मुख्यमन्त्रीलाई पनि थाहा नभइकन बागमतीमा बजेट आएर त के हो पारा, यस्तो के हुन लाग्छ यो देशमा?
गजब छ, गजब।
अनि जनयुद्ध के का जनयुद्ध भन्थ्यो केपी ओली, यसपालि त बजेट नै ठोकेर ल्याइदिएछ, अब पास नगरौँ पनि हत्ते गरेपछि वैधानिकता हुने रहेछ फेरि। अरे कति खुइल्याएका त्यो बुढोलाई मर्ने बेला, उता आमा ल्याएर पार्टीमा हुल्लेछन्।
चाहिँ आमाको त विरुद्ध थिए त, अनि केपी ओली किन कसको जोडबलमा गुट कता बन्यो यसरी बलियो गुट? पौडेल त
अब नयाँ ऊ एक छत्र एक डेढ वर्ष झल्नास लगेर माकुनेले लखटेर एक छत्र गरेको थियो।
होइन, ऊ त त्यहाँ त अस्ति नैको लबिङमा पोखरेलजी एकातिर, अनि उता उनी एकातिर, ऊ पृथ्वी सुब्बाले नि चाहिँ साथ छोडेको बेला, अनि पौडेलजी पनि यतातिर आमातिर भएर पुरै गुटबन्दीको चाहिँ नि थियो।
पौडेल त आमा होइन, दुईटा पोखरेल र पृथ्वी सुब्बा चाहिँ आमापट्टि। अब
होइन, त्यो भूमिका त्यो उसका बेलामा त पौडेल पनि हो भनेर पौडेलको पनि पुरै समर्थन छ भनेर त्यो चुनावको बेला चुनाव भयो नि, प्रदेशहरूको चुनाव हुँदाखेरि पार्टीभित्रको कुरामा त पौडेलले पनि खासै साथ दिएका थिएनन्।
होइन होइन,
अहिले आएर के भएछ कुरो?
खै हामीले बुझे त पौडेल त होइन, पोखरेल त बन्धु र पृथ्वी बन्धु चाहिँ हो कि जस्तो लाग्छ आमापट्टि।
पृथ्वीको त हो, पृथ्वीको हो।
खै
तर होइन, राजनीतिमा ल्याउनु त अस्ति महिला उसको भेला लगेर चाहिँ नि यता के अरे त्यहाँ।
यहाँ केपी ओली पनि अपमान गरेको थियो, त्यस्तो न्युज चाहिँ कहीँ आएन है धन्न। क्या बेइज्जत भएको थियो त्यो दिन। के उसलाई प्रमुख अतिथि बनाएर केपी ओलीलाई चाहिँ थपडी मार्ने राख्दैछ। हाँसो नि लाग्यो मलाई त्यो दिन त।
अचम्मको कुरो त केपी ओलीले आमालाई राष्ट्रपतिमा पुर्याएको नभएर आमाले केपी ओलीलाई त्यो पदमा पुर्याएको, त्यहाँसम्म पुर्याउनुमा आमाको हात छ भन्ने कुरो रहेछ नि त।
अनि बन्टु के भन्दैछ त, नेप्सेका गुन्डाले मलाई मार्ने धम्की दियो भनेर पो चलाइरहेछ त।
ए बेकार, त्यसलाई
त्यो मरो त्यसका
कसले दियो मार्ने धम्की?
दुई दुई पैसा मान्छे त्यो।
मारेर चाहिँ के फाइदा हुने होला र फेरि? त्यो यत्तिकै हल्ला हल्ला गरेकै राम्रो छ नि, बजार घट्छ भनेर दुई चारजना मान्छेलाई चाहिँ पत्याउँछ, बेच्न लगाउँछ, सस्ता सेयर किन्न पाउँछन् मान्छेले। त्यो त चाहिन्छ, यो गहना हो त यो सेयर बजारको लागि। बन्डु त कसले धम्की दिने, किन दिने?
लाइभ चलाएको छ कि उसले उता।
त्यस्तै हो त्यो, छोड्दैन यसका कुरा। अब बन्टुका कुरा लिएर पनि हामी चाहिँ तरङ्गित हुने भनेपछि त अनि के पुण्य गौतम अनि हाम्रो मुकुन्द घिमिरेको कुरा सुनेर त मान्छे त्यसै तरङ्गित भइहाल्छ नि होइन कमल सर, रमिताजी?
मुकुन्दले
ए
खालि कमल सर भन्नुहुन्छ।
मुकुन्दले बिहे गर्यो, बिहे गरेर बच्चा नि पायो, अहिले गम्भीर जिम्मेवार बाबु बनेर बोल्नै छोडो मुकुन्द त।
ए लक्ष्मीजी, ए लक्ष्मी, हाम्रो प्रकाश सरलाई चाहिँ के के भयो भन्ठाने तपाईँले?
ए छोरीको नाम के?
खै दाइ खालि हकानी हकानी हुनुहुन्छ, बिहान पनि दिउँसो पनि बेलुका पनि खालि एकहोरो बोले बोले त्यो अलि।
ए त एचआरएल र सर्व एउटा लेख्दै थिएँ, एचआरएल र सर्वोत्तम किन्यो घट्यो, जिबिएल बेचे बढ्यो। अब यस्तो छ नहक्कानेर भयो त। समस्या छ क्या आजकल सेयर बजारमा, जे बेच्यो त्यही बढ्छ, जे किन्यो त्यही घट्छ। अनि त्यही हो बुलको सङ्केत भने। त्यही भएर बुल आयो भनेर लक्ष्मी सरले भन्दाखेरि यहाँ कराउन आउँछन् नि, त्यही भएर मलाई रिस उठ्छ। होइन, बुल सुरु भएकै त्यही हो लक्षणै। यति एउटा कुरो बुझ्नुपर्छ सेयर बजारमा, रकेट साइन्स लाउनै पर्दैन। बुल हो कि होइन भनेर थाहा पाउनलाई दुई चारवटा कम्पनी सर्किट हान्नु पर्यो दिनको। अनि तब हामीले बेचेको सेयर चाहिँ बढ्नै पर्छ, किनेको सेयर घट्नै पर्छ, सक्यो, फिनिस। त्यही हो बुझ्ने कुरो, धेरै रकेट साइन्स लाउनै पर्दैन। कसो हो लक्ष्मी सर, के होइन?
किनिया सेयर नघटे पनि बेच्या सेयर चाहिँ माथि माथि गएर बेच्या सेयर चाहिँ फुत्किँदै जानु पर्यो।
राइट।
किनिया सेयर नघट्ला भिन्नै कुरा हो, नबढ्ला त्यति धेरै। अब बेच्या सेयर चाहिँ हातबाट फुत्किया महसुस हुनु पर्यो क्या। अब 20-30% 40%
होइन,
त्यही हो।
50% आउँछ, किन्न सकिँदैन।
दाइहरूले बेचेको चाहिँ बढे क्या।
अनि अस्ति एनआरएन बेच्यो त नि 670-80तिर, अनि त्यहाँबाट
त्यही।
ओपनली भन्नु उहाँहरूले।
पुग्यो त 758, अनि भोलिपल्ट यस्तो राम्रो नि। अनि हक्कानिनु परेन। अनि
त्यो चाहिँ पर्ने रहेछ।
होइन होइन, दाइहरूले चाहिँ त्यो बेचेको सेयर चाहिँ बढ्यो क्या, ओपनली भन्नुभयो तपाईँहरूले, तर त्यो बढ्छ चाहिँ कसरी के?
ल ठुलो नाफा आयो भनेर 680सम्म बेचियो, पुग्यो 758सम्म टेक्यो।
हजुरले भन्नुहुन्छ यति नाफा आयो अब बेच्ने भनेर भन्नुहुन्छ।
धर्कै हेर्दाखेरि अप्टिमम अब तपाईँको त्यो आरएसआई हेर्ने भन्छन्, खै के के हेर्ने भन्छन्, दुनियाँदारी डिग्री।
आरएसआई तपाईँले बेच्ने बेलामा 85 थियो।
अनि डिग्री लाएर हेर्दाखेरि पनि अनि त्यहाँबाट चाहिँ कति कुर्ने त भनेर ल अब आजै हो यसको भने अब
ए तपाईँले
आरएसआईको त के हो र भने
भोलिपल्ट
त्यो चाहिँ ठिक होला भन्दाखेरि 45 थियो, मैले किनिनँ, मैले गल्ती गरेँ, तर 45 हुनेलाई किन्नुभयो, 85मा बेच्नु भयो क्या तपाईँले?
आरएसआई त 400को।
बेच्ने बेला नि
हामीले किने।
अब त्यो
भन्नु होला तपाईँले।
अब त्यो उसको हो यो भगवतीको हो, भगवतीको 600-700 हुँदाखेरि आरएसआई 80-85 पुगेको थियो नि त। 400को सेयर 600 भए त 85-90तिरै पुगिहाल्छ नि आरएसआई त।
त्यो सेलर
त्यो आरएसआईको कुरो
होइन, ऊ पनि अरू अरू नि पुगेको छ।
आरएसआई त सेलर र त्यो डिमान्डमा भर पर्छ।
त्यो टाइमको लागि मात्र मिल्ने हो।
हेर्नु आरबी सर, हेर्नु उहाँ दाइहरूले बेचेपछि नि बढेको के कति सेयर।
अनि यो धर्का हेरेर पनि व्यापार नहुने रहेछ भन्ने कुरो भयो।
ए परिवर्तन सर कति हक्कानी, बेचिहाल्न तल आइगयो फेरि उठाउनुहोस् 100 रुपियाँ खानुहोस् भइगयो त।
कस्तो चाहिँ चित्त दुखिएको छ आफूलाई यहाँ कत्रो महिना पालेर।
अनि तपाईँले बेच्याभन्दा तल आइगयो हेर्नुहोस्,
त्यही त नि, तर आउँदा नि चित्त दुखाएर नि अब कस्तो
आउनु त आयो त्यो।
अनि उठाउनुहोस् उठाउनुहोस्, 30 रुपियाँ फाइदा भइसक्यो
चित्त हो है तपाईँको।
कत्रो महिना कति वर्ष वर्ष पाल्यो वर्ष।
तपाईँलाई, 30-40 रुपियाँ। अब झ्याप्प उठाउनुहोस्, अब लगाएर 100 रुपियाँ खाएर बेच्नुहोस् भइगयो त।
अब अलिकति यसो बजार रन थन्निन्छ अनि हेरौँ भनेर।
लगेर ए परिवर्तनजी, अब लगेर लोनमा हाल्नुहोस्, अब लगेर लोनमा हाल्नुहोस् किनेर, भोलि पर्सि डबल हुन्छ।
हजुर।
आधी बेच्नुहोस्, आधी चाहिँ आफ्नो सन्ततिलाई राख्नुहोस्। सिम्पल फर्मुला छ त।
अग्रवालको पछाडि नलाउनुहोस् न त्यस्तो चिजमा त दाइ।
अनि रन्केर त्यताबाट रन्केर चाहिँ भुलभुलमा गएँ।
अनि त्यो कस्तो लाग्छ भन्दाखेरि अग्रवालको सिनेरीमा उसले आफ्नो लागि त ठिक गरे हो, मजाले गरे। म ऊ के घुमाउन आएको त होइन नि त, उसले कमाउँछन् जान्छन् आफ्नो ठाउँमा छन्।
होइन, त्यो भुलभुल चाहिँ कसले कसले ठोक्या ठोकै गर्छ भुलभुललाई चाहिँ।
अनि
छन् अब यहाँ साथीभाइले चाहिँ अब दया गर्छन् कि जस्तो लागेर त्यतातिर पसेँ म।
त्यो बुलबुलमा चाहिँ हामी फस्न भएन भन्ने कुरा मात्र हो।
जेसुकै
यहाँ अब यहाँ इभन हाम्रो रमिता सरले कमल दाइले नि बुलबुल देखाउँछन्।
कहिले हो त्यसको लकिङ खोल्ने त्यो चाहिँ सम्झिनु पर्यो द्वितीय।
त्यसको लगइन खुल्न टाइम छ नि अझ, एक वर्ष भयो होला भर्खरै, एक कति कति भयो, एक वर्ष भयो होला,
हो, तपाईँले नलेज सिकेको त त्यही हो नि त। हो दाइ, त्यो चाहिँ होइन आरबी सर, तपाईँले चाहिँ यस्तो मिठो नलेज सिक्नु, तपाईँ त ठुलो मान्छे हो नि त, नलेज गेन गरेको मान्छे।
एक वर्षै भयो होला, के को आँट गर्नु हौ त्यसलाई।
मैले चाहिँ सबैभन्दा ज्ञान बटुलेको जस्तो लाग्ने चाहिँ तपाईँलाई, किन एजमा नि तपाईँ मजाको हुनुहुन्छ। हामी 40-45 वर्षको मान्छेले के बुझ्छौँ र, तपाईँ जस्तोले बहुत बुझ्नुभयो। तपाईँले बरु नलेज दिने हो क्या, यस्तो चाहिँ ठग्छन्
हो, आरबी
के भने
यस्तो बेला यसो।
सर त मेरो पनि गुरु नै हो ल, भनिदिनुहोस् आरबी सर।
औ हाम्रो रमिता सरले नै गुरु नै बनिदिनु भयो।
के आरबी सर? अनि आरबी सरको उमेर चाहिँ कति भनेर भन्न खोजे? यी हाम्रा के नाम लिएर आएन आज चाहिँ फेरि दैनिक नाम फेर्छ नि त।
मैले
रामप्रसादजीले के भने ल?
ल भन्नु दाइ, भन्नु।
कति वर्ष भनेर हाम्रो आरबी सरलाई चाहिँ तपाईँले सटाएर हाने?
दाइ चाहिँ उहाँ 70 भन्नुहुन्थ्यो, 70को वरिपरि, 60 माथि।
अस्ति त 84 छ भनेर काठ पार्ने मान्छे त।
त्यस्तो त होइन, त्यस्तो त मैले सोच्दिनँ। उहाँलाई गाली गर्नु होला, बरु गाली गर्दा मलाई हुन्छ, दाइलाई गाली नगर्नु, त्यति हो कुरा। उहाँले चाहिँ त्यति हो, एज अनुसार चाहिँ कुरा गर्नुहुन्छ। उहाँले चाहिँ गुमाउनु भएन भन्ने चाहिँ म ग्यारेन्टी छ।
उहाँ अहिले 58 हुनुहुन्छ उहाँको आवाज अनुसार।
सर,
हजुर।
म एकै मिनट बोल्दिनँ।
लो न हो फेरि हामी बोल्ने मान्छे नभएर हामी के के काम नकाजको गफ गरेर बसिरहेछौँ, उमेरका गफ गरेर बसिरहेछौँ यहाँ।
अनि अनि परिवर्तन सर, हजुरले नेप्सेलाई चाहिँ मन्थलीमा बाई हेर्ने अनि आरएसआई चाहिँ एनआरएनको डेलीमा हेरेर सेल गर्ने अलिक मिलेन नि त हो दाइ। एनआरएनको त मन्थलीमा त 59 मात्रै भएको छ आरएसआई, अझै 60 क्रस गरेर माथि जानु त बाँकी नै छ नि दाइ।
त्यो मोमेन्टम सोमेन्टम भन्ने नि हुन्छ नि त, खै के के हुन्छ।
परिवर्तन दाइको यसको एन्सर चाहिँ म मजाले भनिदिन्छु होइन।
म नि छैन क्या, यो गतिलो होइन क्या, म नि धर्के होइन, यो
त्यो किन्ने मान्छे आउनु पर्यो नि, धेरै किन्ने मान्छे आएपछि बल्ल हुन्छ।
परिस्थितिले धर्के बना हो, जान्ने होइन, धर्के परिस्थितिले बना हो, समयले बनाएको धर्के। अब अनुभव नभएर चाहिँ फेलाइयो हेर्नुहोस्। ड्याममै असीमा बेचेको त 700 चाहिँ पक्लकै पुगेको,
त्यही त हो। अनि दाइ त्यो त
अनि
100 भनेर
म
त्यो अर्को
लिएको त।
डेलीमा हेर्नुभयो नि त, एक दिनमै अर्को दिन त 60 आइहाल्छ नि।
साथीले चाहिँ म परिवर्तन सरको पछाडि लाग्ने नि होइन, लक्ष्मी दाईको पछि लाग्नुपर्छ। लक्ष्मी दाई चाहिँ जहिलेसम्म
अनि हजुरले आरएसआई हेर्नुभएको चाहिँ ठिकै हो, तर त्यो डेलीमा हेरिदिनु भयो नि त, मन्थलीमा हेरिदिनु भएको भए त क्या अझै तपाईँ एक महिना होल्ड गर्नुहुन्थ्यो नि त।
त्यही त नि, अझ हुन त मेरो मूल्यभन्दा नि तल अब कति 36 रुपियाँ 34 रुपियाँ तल छ बेचेको भन्दा। आउनु त आयो 2-3 दिन हप्ता दिन नि नलाई घाटा पैसा नआउँदै आइपुग्यो, 34 रुपियाँ तलै आयो। 40सम्म नै आएको थियो, आउनु त कतिसम्म त। अब किन्नलाई यतातिर गएर किन्दिनँ भनेर अनि उतातिर पसेँ अर्कैतिर,
अब के किन्ने थियो नि दाइ त्यसमा भन्नुहोस्।
भुलभुलतिर ठिक छ बरु भनेर अनि धेरै किता नि आउने त्यो पैसाले अब भनेर अनि किता धेरै आउने भएर लोभ लाग्यो।
के किन्दा ठिक हुन्छ त्यो पनि भनिदिनु नि दाइ।
भुल भुल भनिरहेको छु अनि त्यहाँबाट फेरि के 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 भने होला अनि।
आफू मात्र फाइदा लुटेर हिँड्ने, अर्कालाई चाहिँ नभनिदिने त्यो त म।
ल हेर, के आइलाग्यो के आइलाग्यो, के नेपाली नै बोले जस्तो लाग्छ मलाई त, के बोलिनँ 5% तालमा छैन।
त्यसै जागिर छोडेर हिँड्नु भयो तपाईँले। तपाईँलाई कम नलेज छ।
मलाई केही छैन, तपाईँबाट सिकेको मैले। ल अहिले हाम्रो सरले भन्नुभयो जाने भएदेखि त 80 90 120 40
तपाईँहरूकोबाट त्यही पनि त्यो फाँकीको नलेजबाट सिकेको मान्छे छु कि।
4 लाख 41 रुपियाँमा त घाटा परियो नि।
ओ, हिन्स चाहिँ त्यसरी दिनुहुन्छ तपाईँले, त्यो चाहिँ राम्रो चिज हो। फेरि फेरि हाम्रो लागि चाहिँ
4 लाख के घाटा पर्यो नि, 41 कति।
त्यहाँ किन भन्न खोजे होला।
तर छ त अहिले भन्नुभयो त उहाँले भने ठिक हो। धर्का हेर्न नजान्दाखेरि धोका खाइयो। अरू अरू
तपाईँ त कहिल्यै घाटा खानुहुन्न नि त।
नबेच्ने नि घाटामा, अनि कसले खान्छ घाटा?
दाइ, तपाईँले त कहिल्यै घाटा खानुहुन्न क्या। तपाईँलाई नलेज छ, रिलेसन छ। तपाईँले यहाँ बसेका मान्छेको टप टप मान्छेहरू छन्, तपाईँसँग रिलेसन छ। तपाईँले कहिल्यै घाटा खानु भन्नु भनेको त्यो छुट्टै चिज हो। त्यो खाँदै खाँदैन क्या।
त्यस्तो होइन, ए त्यस्तो हुन्छ सेयरमा। झ्याम्म यतातिर साटिहाल्ने हो क्या, घाटा नाफा हिसाब गरेर को बसिरहेछ त्यहाँ।
दाइ, तपाईँलाई न्युज थाहा छ, सब चिज थाहा छ। हामी जस्तो त हुनुहुन्न नि त तपाईँ त।
थाहा हजार पैसा आउँछ र। मैले भन्दा पहिला त न्युज बनाउनेले थाहा पाउँछन् नि।
होइन, तपाईँलाई न्युज भन्दा पहिल्यै तपाईँलाई आउँछ त्यहाँ चिज, मलाई थाहा नि।
ए, आउँछ फड्डा। त्यस्तो भइदियो अँ तपाईँले सोचे पनि राम्रै हो, म एकदम प्रफुल्लित भएँ।
तपाईँलाई नलेज, तपाईँलाई यता हाम्रो लक्ष्मी दाईलाई लास्टमा बरु होइन, एकदम बाठो मान्छे भनेको मैले बाठो मान्छे तपाईँले दिएको न्युजमा पनि सबैभन्दा ट्यालेन्टेड भनेको हाम्रो श्री दाई हो। उहाँले चाहिँ यो ठिक छ, यो ठिक छैन भनिदिनुहुन्छ क्या।
ल यो चाहिँ संवाद जस्तो मात्रै भयो खै, अब यहाँ छलफल गर्ने मान्छे खै के।